ठोक्ने भए अन्तिमसम्म टिक्दै गर्नुहोस् ताली ठोक्ने भए। रम्न रमाउन सिक्दै गर्नुहोस् ताली ठोक्ने भए, अन्तिमसम्म टिक्दै गर्नुहोस् ताली ठोक्ने भए। हतार हतार झिक्दाखेरि च्यातिन पनि सक्छ खल्तीको हात झिक्दै गर्नुहोस् ताली ठोक्ने भए। आयोजकप्रति विशेष आभार प्रकट गर्छु र मुक्तक वाचन सुरु गर्छु। पहिलो श्रृङ्खलाको 5 मुक्तक। मह काड हात चाट पैसो पनि आउँछ, गुन्द्री बुन कुचोबाट पैसो पनि आउँछ। मह काड हात चाट पैसो पनि आउँछ, गुन्द्री बुन कुचोबाट पैसो पनि आउँछ। सित्तैमा मेरो कुरा काट्दै हिँड्नुभन्दा, मह काड हात चाट पैसो पनि आउँछ, गुन्द्री बुन कुचोबाट पैसो पनि आउँछ। सित्तैमा मेरो कुरा काट्दै हिँड्नुभन्दा सैलुन खोल कपाल काट पैसो पनि आउँछ। मह काड हात चाट पैसो पनि आउँछ, गुन्द्री बुन कुचोबाट पैसो पनि आउँछ। सित्तैमा मेरो कुरा काट्दै हिँड्नुभन्दा सैलुन खोल कपाल काट पैसो पनि आउँछ। ठानिएर देशकै ठुला ठालु मन्त्री भएका छन्, खुइलिए पनि सिँगै तालु मन्त्री भएका छन्। यो चाहिँ परदेशीको आवाज हो। ठानिएर देशकै ठुला ठालु मन्त्री भएका छन्, खुइलिए पनि सिँगै तालु मन्त्री भएका छन्। हात चलाउन जानेका हामी परदेशी भइरहँदा, ठानिएर देशकै ठुला ठालु मन्त्री भएका छन्, खुइलिए पनि सिँगै तालु मन्त्री भएका छन्। हात चलाउन जानेका हामी परदेशी भइरहँदा उता जिब्रो चलाउन सिपालु मन्त्री भएका। ठानिएर देशकै ठुला ठालु मन्त्री भएका छन्, खुइलिए पनि सिँगै तालु मन्त्री भएका छन्। हात चलाउन जानेका हामी परदेशी भइरहँदा उता जिब्रो चलाउन सिपालु मन्त्री भएका छन्। छिटो गई बजार छिटो गई हाट किन्नु भनेको छ, पुर्याउनु अगावै लासलाई घाट किन्नु भनेको छ। छिटो गई बजार छिटो गई हाट किन्नु भनेको छ, पुर्याउनु अगावै लासलाई घाट किन्नु भनेको छ। भुइँमा सुतेकै कारण हिजो बा बित्नु भएपछि, छिटो गई बजार छिटो गई हाट किन्नु भनेको छ, पुर्याउनु अगावै लासलाई घाट किन्नु भनेको छ। भुइँमा सुतेकै कारण हिजो बा बित्नु भएपछि छोराले पण्डितका लागि घाट किन्नु भनेको छ। छिटो गई बजार छिटो गई हाट किन्नु भनेको छ, पुर्याउनु अगावै लासलाई घाट किन्नु भनेको छ। भुइँमा सुतेकै कारण हिजो बा बित्नु भएपछि छोराले पण्डितका लागि खाट किन्नु भनेको छ। घर न घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ। घर न घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ। जीवन दिन्छौ ठानेको थिएँ सुपारी दियौ। घर न घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ। जीवन दिन्छौ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आउँ। घर न घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ। घर न घाटको हुन म कसरी आउँ, सबको सामु रुन म कसरी आउँ। जीवन दिन्छौ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आउँ। यो चरणको अन्तिम मुक्तक। बिताउनै मुस्किल रहेछ चोला सहरमा, स्वस्थ रहने खै कसरी होला सहरमा। बिताउनै मुस्किल रहेछ चोला सहरमा, स्वस्थ रहने खै कसरी होला सहरमा। गाउँघरमा गाई बस्तुलाई मात्रै लगाइन्थ्यो। बिताउनै मुस्किल रहेछ चोला सहरमा, स्वस्थ रहने खै कसरी होला सहरमा। गाउँघरमा गाई बस्तुलाई मात्रै लगाइन्थ्यो, मान्छेले नै लाउनु पर्छ मोला सहरमा।